भर्खर साम्बाङ सरले भने जस्तै म नाथेको गीत पनि कसैले सुनेको थिएन, उहाँले नै गाउन थाल्नुभएछ।
आमामामा, आहा, एक घन्टा अगाडि।
हजुर सर, उहाँलाई मेरो सपनाको उहाँलाई नमन यहाँबाट, र उहाँले सोच्नु भएको गर्दै गर्नुभएको कार्य एकदम राम्रो छ।
अनि एकदमै एकदम नमन।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा।
जारी पैसा छ
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीलाई, जारी है तिर्नु पर्ला नि बरु पैसा।
मनैमा मिले के भो र जारी पो तिर्नलाई, हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई।
भोइस अफ नेपाल सिजन 6 को ब्लाइन्ड अडिसन हेरेर जुन किसिमको उहाँको फेसबुकमा चाहिँ उहाँले लेख्नु भएको थियो।
उहाँलाई यहीँदेखि पाउ परेको छु,
हजुर,
उहाँको पाउ
मेरो म निशब्द छु।
तपाईँ बाबा रिप्लाई दिनु परेन? ल ल
मनैमा मिले के भो र जारी पो तिर्नलाई, हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई।
लाई रिप्लाई दिनु पर्यो।
भयो भयो।
जानुस् ल।
मेरो नाम हाङसामा योङयाङ।
हाङसामा योङहाङ राजा।
योङयाङ हाङ भनेको चाहिँ राजा, सामा भनेको चाहिँ
हजुर,
बाहिरको त
सबैको, त्यस्तै लाग्यो है मलाई।
सबैको आमामा सबैको राजा। ल
बाहिर कतै गएछ
के साह्रो राम्री देखेको डुम्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटेमा।
अब हाम्रो यहाँ फोटोसुट हुँदैछ गाइज।
भयो हजुर।
एकछिन
ए
एके ल, हाम्रो यहाँ फोटोसुट भइरहेछ है।
हुन्छ, खिच्नु न, त्यसले म मिलाउँछु, मिलाउनु मिल्ने जति।
एडिटको किङ हो क्या, ज्या पनि यो क्यामेराको एडिट चाहिँ खतरा गर्ने चाहिँ तपाईँ र एलिसा रहेछ है। एलिसाले यस्तो बवाल गर्छ नि उसले पनि।
नचल्नु है,
हस्
मिल्छ भने हाँसिदिनुहोस्।
कसरी थाहा पायो? अस्तिको भिडियो राखेर थाहा पाएको हो? Thank you हजुरहरूलाई।
ल नानी, नानी एकतातिर हेर्नु त, कस्तो फिल भइरहेछ आज सुटिङमा?
खै त एकचोटि मोबाइल हेर्दा यो कहाँ के भयो कि ठेस लाग्यो कि?
एकदम राम्रो फिल भइरहेछ।
हजुरको नाम ल अलिकति यता आइदिनु त।
मेरो नाम हाङसामा योङयाङ।
हाङसामा योङहाङ,
योङयाङ
यो त बाहिरको होइन,
योङहाङ लिम्बू।
एकछिन एकछिन सर, यहाँनिर
यो बाहिरको होइन, यो उता
हाङसामा भनेको चाहिँ हाम्रो
फोटो भित्रले हो त्यो।
राजा, हाङ भनेको चाहिँ राजा, सामा भनेको चाहिँ
संस्कार अनुसार के भन्छ? राजा। हजुर,
बाहिरको त
सबैको, त्यस्तै लाग्यो है मलाई।
सबैको आमामा सबैको राजा। ल
बाहिर कतै गएछ।
अलिकति दुखिरहेछ क्या हो फुलीले।
टेम्पोररी ग्लास हो कि त्यो भित्रै गयो?
यहाँ भित्र पनि छ कि अर्को।
ए ल दामी गर्नुपर्छ ल,
कहाँ मलाई अनि भान्जाले पक्रेर होइन,
खै यहाँनिर यहाँ बोलिरहेको छु फेरि कस्तो
ल बाई बाई। के भइरहेछ यहाँनिर?
होइन, खास केही छैन
कभर पनि लगाइरहनुपर्छ नि त बाटोभरि, किन निकाल्नु फोटो?
होइन, फोटो खिच्नु अहिले निकालेको नि मैले, केही हुँदैन क्या तपाईँ।
यसले यही लगाएर आउँछ के।
गाइज अब यहाँनिर चाहिँ क्यामेरा फोन झरेर फुट्नु लागेको अवस्थामा चाहिँ यहाँनिर दाजुभाइको अलिकति झगडा भइरहेछ यहाँनिर होइन।
हेलो, झगडा नै छैन। हेलो
लुङटो क्रिएसनको फोन झरिसकेपछि
हजुर सर, हजुर लुङटो क्यामेराको मोबाइल झऱ्यो,
लुङटो क्यामेरा, लुङटो क्यामेरा भन्ने हो
गएछ नि यो
लुङटो क्यामेरा
खोइ एकचोटि कहाँनिर गयो खोइ?
लुङको क्यामेरा गयो नि, यहाँ गयो नि माथि प्लाच्चै गयो नि यार।
ए साँच्चीकै गयो पो छ त यो। अनि कभर हो नि होइन?
होइन नि
कभर निकालेको थिएँ त्यति बेला ठ्याक्कै।
ओहो गाह्रो भएछ त हौ।
गएछ नि। म
गाइज उतातिर चाहिँ हाम्रो फुलन्देको आमा उतातिर।
हुन्छ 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 हुन्छ, त्यति बेला हुन्छ सर,
आमा हेलो आमा नमस्ते।
हुन्छ हुन्छ, ओके हालिदिनु न ल, म अलिकति बिजी छु यहाँनिर, सबै हेर्दैछु यहाँ है। हस्, एकचोटि दिनु त फेरि हेरौँ।
हेलो आमा। आमाले सुनेन त हौ।
साथीहरू समस्या भइगयो नि मेरो भाइहरू।
ल गाइज अब चाहिँ अघिसम्म उमेश थियो, अहिले अब हेर्दा हेर्दै आमा बनेर आइहाल्नु भयो, यस्तो सेक्सी आमा भएर यतातिर झर्नुहुन्छ होला I think.
आमामा।
ल अब यति भन्दै होइन, अब आजको दिन चाहिँ दिनले पनि साथ दिइरहेछ।
गयो है। हामी हर्क साम्पाङ सरले भने जस्तै म नाथेको गीत पनि कसैले सुनेको थिएन, उहाँले नै गाउनु थाल्नुभएछ।
अनि आमामामा
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीलाई,
आहा, एक घन्टा अगाडि।
हजुर,
जारी है तिर्नु पर्ला नि बरु पैसा।
उहाँलाई मेयर साहबलाई पनि नमन।
अनि के भन्नुहुन्छ मेयर साहबलाई यार?
मेयर साहबले त हामीले सोच्दै नसोचेको मान्छेहरूले भन्दो रहेछ तपाईँहरूको चिन्जान्नु हो, हामी चिन्छौँ उहाँ जस्तो महान मेयरलाई कसले चिन्दैन, तर हामीलाई उहाँले चिन्नुहुन्न र चिन्ने माध्यम पनि थिएन, किन भन्दा हामी त्यस्तो फेमस पनि होइनौँ होइन।
आमामामा यस्तो। अनि होइन।
तर हामीले चाहिँ कुनै दिन यो गीतहरू गाएको थियौँ, आज mayor साहबले चाहिँ
ल thank you,
गाइदिनु भयो।
गाइदिनु भएछ। हामी दाजुभाइ, उहाँको कम्पोजिसन रोशन राई हुनुहुन्छ होइन, उहाँको लौ सुन म भन्छु मेरो राम कहानी पनि मेयर साहबले
गाइदिनु भयो। यतातिर
नमस्ते गर्छौँ हामी उहाँलाई
चाहिँ उहाँलाई नमन यहाँबाट, र
एकदमै एकदम
यहीँदेखि हामी
उहाँले सोच्नु भएको गर्दै गर्नुभएको कार्य एकदम राम्रो छ, सधैँ अडिग रहेर त्यही कार्यमा अगाडि बढ्नुहोला।
नमन।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीलाई, जारी है तिर्नु पर्ला नि बरु पैसा।
जहिले पनि शुभकामना मेयर साहबलाई। फेरि पनि हामी धन्य छौँ, यही भन्न चाहेँ।
एकदमै एकदम धन्य छौँ हामी एकदमै। सर
धेरै धेरै यो दोस्तीले एउटा
अनि सर्जकको हिसाबले हाम्रो रोशन दाई
रोशन सर
हजुर, म उहाँलाई यहीँदेखि पाउ परिहाल्छु।
हजुरले के भन्नुहुन्छ त अब? हजुर
उहाँको पाउ
मेरो म निशब्द छु।
तपाईँको त
उहाँले चिताएको आँटेको सबै कुरा पुगोस्।
एकदमै हामी उहाँको साथमा छौँ
हाम्रो तर्फबाट उहाँलाई सधैँ सपोर्टै छ होइन, सधैँ छौँ।
एकदमै एकदमै। अब तपाईँको भोइस अफ नेपाल सिजन 6 को ब्लाइन्ड अडिसन हेरेर जुन किसिमको उहाँको फेसबुकमा चाहिँ उहाँले लेख्नु भएको थियो होइन, त्यो त अहिलेसम्म त्यतिको शब्दहरू प्राप्त गर्ने कमै हुनुहुन्छ उहाँको तर्फबाट होइन
धन्यवाद। हजुर हजुर,
हो, हामीले उहाँलाई के बुझेको भन्दै गर्दाखेरि उहाँ भनेको चाहिँ आफ्नै एउटा निर्णयमा अडिग, उहाँको विचारमा हिँड्ने मान्छे, उहाँलाई सल्लाह कसैले दिएर पनि नहुने मान्छे, त्यही भएर उहाँ आज उहाँ हुनुहुन्छ।
के? हो हो हो
अनि मान्छेहरूले भन्यो होला साथी हो तपाईँहरूको, तपाईँहरूले गर्नु लाउनु भयो भनेर कसैले सोध्नु पनि भएको थियो, तर हामीलाई के लाग्छ भन्दाखेरि हामी त्यस्तो कुचेष्टा गर्न सक्दैनौँ, उहाँ जस्तो मान्छेलाई घुस खुवाउनु सकिँदैन, यो गर्दै ऊ गरिदिनुहोस् भनेर भन्नु पनि सकिँदैन, यो चाहिँ सबैले बुझ्दा हुन्छ।
हो हो त्यो शब्दहरू भनेको स्वस्फूर्त आफै आउनुपर्छ।
हो, आफै आफै आउनुभएको हो। त्यही भएर हामी चाहिँ किन चकित पऱ्यौँ भने हामी पनि एउटा प्राकृतिक पूजक हो, हामी र उहाँको काहीँ न काहीँ विचार मिल्यो होला होइन। अब ब्रह्माण्डमा त छ नि कति कुराहरू हामीले नदेखेको जसले कनेक्सन गराउन सक्छ, उहाँलाई पनि अब हामी सधैँ मानेर हिँडिरहेको मान्छे, हामीले भुइँ पनि ढोकेका थियौँ।
त्यो भएकोले सँगै अनि
जस्तो एउटा हाम्रो कोइन्सिडेन्स के भएको थियो भन्दा हामी अब त्यो भोइसमा जब चेयर टर्न अप भइसकेपछि
ठ्याक्क होइन, त्यो कोइन्सिडेन्ट चाहिँ यस्तो मैले तपाईँहरूलाई भेट्दाखेरि पनि भनेको थिएँ नि होइन, त्यो चाहिँ साँच्चीकै के फलेको वृक्ष चाहिँ झुक्छ भनेको चाहिँ त्यहाँदेखि पनि जनाउँछ तपाईँहरूको एकदमै।
हो यो हो, सायद हाम्रो धेरै ठुलो लगाव थियो होला, त्यही भएर हामी प्राकृतिक पूजक अघि पनि भने, त्यही भएर हामीले सुरुमै भुइँ ढोक्यौँ, त्यो चाहिँ मनबाट आएर हो होइन।
एक्ज्याक्टली
त्यस कारणले गर्दाखेरि अब काहीँ न काहीँ हामीले अब गीत सेलेक्सनहरू पनि त्यही भइदियो होला, अनि मेरो साहबलाई पनि ट्याक्क त्यही कुराहरूले चाहिँ उहाँलाई पनि छोयो होला, त्यही भएर उहाँले हाम्रो लागि गर्नुभयो।
एकदमै
तर उहाँले त सानो गरिदिनु भएको होला उहाँको लागि, तर हाम्रो लागि चाहिँ यो बृहत् ब्रह्माण्ड विशालै हो हाम्रो लागि भनेको चाहिँ, यो दाइरा हाम्रो लागि भनेको चाहिँ धेरै नै ठुलो कुरा दाइ।
विशाल थियो त्यो चाहिँ। हो दाइ ल के भन्नुहुन्छ तपाईँको तर्फबाट ल?
विशेष उहाँले अघि भनिसक्नुभयो, पाउ परिसक्नुभयो उहाँ अघि नै।
विशेष धन्यवाद। म निशब्द छु, म उहाँको चरणमा छु। धन्यवाद नै भन्न चाहन्छु। मैले केही बयान गर्नै सक्दिनँ उहाँको विषयमा, म कुनै बयानै गर्न सक्दिनँ,
उहाँसँग हामी भेट्न
हजुर
हामी उहाँकोमा गएर एक दिन श्रम
त्यति गर्न सक्छौँ हामी।
हामी ज्यान यो खाइ होइन भन्नाले यो ज्यान केमा काम लाग्ने, त्यहाँ गएर हामी अब मेयर साहबको उमा समय मिलाएर गएर चाहिँ हामी ढुङ्गा बोक्न चाहन्छौँ।
यस्तो ज्यान खाइलाग्दो मान्छेहरू होइन, बाँकी टाइम त उतै पो बिताउनु पर्ला जस्तो लागिरहेछ हौ।
ढुङ्गा होइन, त्यहाँ श्रम
वा होला, जे होस् ढुङ्गा बोक्न पर्यो, गिटी कुट्न पर्यो होइन, सबै गर्न पर्यो, श्रमदान हामी गर्ने हो एकदमै।
जे भए पनि त्यहाँ श्रम गर्न चाहन्छौँ होइन, श्रमदान दिने हो त्यहाँनिर, हामीले त्यसको अनुभव पनि लिने हो। हामी त्यही त भनेको अब ज्यान त हामी खानु मिलेन यो होइन, काम लाग्ने त्यसरी नै हो।
हो एकदमै एक्ज्याक्टली।
त्यही भएर यति नै भन्नु चाहिँ
एक दिन हामी श्रमदान कति सक्छौँ,
हामी अलिक गलत बोल्यौँ भने माफ पाऊँ, अलि धेरै बोल्ने बानी छ मेरो चाहिँ काजी, मलाई नै बढी फोकस पनि भयो क्यामेराबाट।
होइन एकदमै होइन, यो त बोल्नुपर्छ थाहा छ नि। सुन्नु सुन्नु, यस्तो अरे के बोल्नेको पिठो बिक्छ, नबोल्नेको के बिक्दैन?
हजुर चामल
चामल बिक्दैन भन्छ।
एक्ज्याक्टली
कहिले काहीँ अब त्यो धेरै बोलेर अब मान्छेहरूले तानातान गर्दा खोज्दा खोज्दै फेरि पिठो पोखिन्छ र कहीँ न कहिले कसैले नकिनेर जिल्लै भइन्छ फेरि। के कसो काजी?
त्यो पनि हुनसक्छ।
विशालजी
Thank you, thank you.
thank you, thank you है,
ल thank you.
Thank you. हामी उमा छौँ।
ए ओके ल
Thank you.
So त्यो भएकोले गाइज अब चाहिँ हामी यहाँदेखि एकैछिन कफीको मजा लिनेछौँ। यहाँनिर कफी यस्तो दामीसँगले आइसकेको छ होइन।
कफी हामीलाई यहाँ विशेष आएको छ। हामी आज के काममा छौँ यहाँ है, विशेष हामी
आज चाहिँ हामी यहाँनिर हसन दाईको चाहिँ एकदमै यति मिठो गीतको चाहिँ होइन यस्तो क्या महत्त्वपूर्ण मिठोलाई पनि फेरि तपाईँले नकार्न मिल्दैन होइन।
मिठो भन्दा पनि यो अर्थपूर्ण गीत छ। कसरी भन्दा हाम्रो ए मिल्दैन त्यो त झन्
एउटा दर्शकले मिठो भनिसकेपछि त्यो कुरालाई तपाईँले आत्मसात गर्नै पर्यो फेरि होइन,
एकदमै दर्शकभन्दा ठुलो त कोही पनि हुँदैन होइन, हुँदैन।
हुँदैन।
जनता दर्शक जनार्दन भन्छ उहाँहरूभन्दा
तपाईँको भाइभन्दा अगाडि पहिलो कुरो अब यो गीत सुनिसकेपछि दर्शक, त्यही माथि पनि मैले त केबाट भन्दाखेरि मुखबाटै सुनेरै मलाई मन पर्यो अघि आउँदा आउँदै, अनि भनिसकेपछि सकिएन।
हो। अघि आउँदा आउँदै बाटोमा होइन।
अनि त्यही माथि पनि अनि हाम्रो यो संस्कार पहिचान झल्काउने यो के भन्छ भनेदेखि हाम्रो यो डेकोरेसनहरू हेर्नु, यो घरहरू, यो बिहेको माहौलहरू हुँदैछ यहाँनिर होइन।
Thank you so much. Decoration
एलिसालाई चाहिँ आज यही गीतको लागि अब बिहे हुँदैछ, यही गीतले गर्दा उहाँको बिहे हुँदैछ।
हुँदैछ। अझ मल्टिकास्ट छ हाम्रो, गणेश मानजी यता हुनुहुन्छ,
गणेश मान्जी यतातिर पुरै बेहुली लिन,
भने चाहिँ हाम्रो फुलन्देको आमा माथि हुनुहुन्छ, सिसम बान्तवा हाम्रो ज्यू माथि हुनुहुन्छ।
अनि आमामामा
हामी आज मल्टिकास्ट छ यो।
छ
खेमराज राई यता हुनुहुन्छ हाम्रो आजको सुपर बेहुला आकर्षणमा हुनुहुन्छ
खेमराज मेरो भतिज, ल मेरो भतिजलाई पनि मेरो भ्लगमा ल स्वागत छ।
सबैलाई नमस्कार।
एकदमै टक्कसँगले ह्यान्डसम बनेर होइन,
हस्, thank you, धन्यवाद काका। काका पर्नु रहेछ फेरि सानोले काका।
आहा एकदमै यो सिरुपाते खुकुरी साइज है, टक्क स्वाट्ट निकाल्नु पर्यो नि त।
हो।
आज मेरो रिलमा बिहे हुँदैछ,
र यो यति उहाँहरूलाई यति ह्यान्डसम ह्यान्डसम देखाउनु भने हाम्रो सुम्निमा कलेक्सनलाई हामी बिर्सिन सक्दैनौँ। उहाँहरूलाई धन्यवाद दिनैपर्छ हामीले,
एकदमै
हार्दिक आभार व्यक्त गर्दछौँ उहाँहरूप्रति।
उहाँहरूप्रति आभार व्यक्त पनि गर्न चाहन्छौँ।
हो नि, सुम्निमा कलेक्सन त अलवेज होइन।
किन भन्दा हो सुम्निमा कलेक्सनलाई एकदमै प्रति हामी एकदमै आभारी छौँ, आभार प्रकट पनि गर्न चाहन्छौँ। कस्तो राम्रो राम्रो अहिले त देख्नु भएको छैन, भरे सबैजनालाई सेटमा देख्दाखेरि चाहिँ अझ अझ धेरै सम्झिन्छौँ हामी।
वाउ। सो अब हामी चाहिँ अब मेयर साहबले त गाइसक्नु भएको छ बिहान बिहानै होइन, रियाज जस्तो गरिसक्नु भएको छ, यति मिठो स्वरमा गाइसक्नु भएको छ। उहाँको स्वर पनि साँच्चीकै मिठो छ, काम जस्तै उहाँको स्वर पनि उत्तिकै मिठो होइन।
हो,
अब मेन स्रष्टाहरूकै अब आवाजबाट पनि हामी सुनौँ न भन्ने लाग्यो क्या होइन। लुङटो क्रिएसनको अब हर्ताकर्ता तपाईँहरू नि हुनुहुन्छ, रोशन मामाको स्वरको तारिफ कति गर्नु होइन, अब हसन दाईको स्वरको तारिफ कति गर्नु, कामको तारिफ कति गर्नु, ह्यान्डसमपनको कति तारिफ गर्नु होइन।
thank you thank you. त्यति धेरै छैन, अप्ठ्यारै लागिसक्यो अब विशालजीलाई यति धेरै भन्दाखेरि अप्ठ्यारै फिल भइरहेछ हामीलाई, त्यस्तो छैनौँ हामी, हाँस्देला मान्छेले।
हजुर होइन होइन होइन, 2-4 वर्ष अगाडि त मै क्युट थिएँ होला, तर अब अहिले चाहिँ अलिकति क्यामेरा अट्दैन भन्छ मेरो फेसले, हो क्या हो?
हाम्रो शत्रु हँसाउने काम नगर्नुहोस् त, शत्रु हाँस्छ भन्छ नि गाउँमा त्यस्तै।
ल हजुर, ल अब चाहिँ हामी गीत
ल गीत चाहिँ गाउँ, गीत चाहिँ गाउँ
ल गीत चाहिँ अघि यो गीत चाहिँ जो अहिले हाम्रो मेलिना म्यामले गाइदिनु भएदेखि सबैजनाले सुनिराख्नु भएको छ होइन, भोइसको त्यो प्लेटफर्मबाट आएपछि।
चाहिँ हामी अब सुरु गर्छौँ है त। ल एकदमै नेक्स्ट लेभल भएको छ
यसको कम्पोजिसन चाहिँ यता रोशन दा हुनुहुन्छ, जो अहिले ब्लाइन्ड अडिसन पास गरिसक्नु भएको छ भोइसमा।
एकदमै।
र यो गीत चाहिँ मैले र मेलिना म्यामले आजभन्दा 5, 6, 7 वर्ष, 7-8 वर्ष अगाडि गाएको थियौँ होला, 8 वर्ष अगाडि होला लगभग।
7-8 वर्ष अगाडि है, 8 वर्ष अगाडि गएको गीत
त्यो गीत चाहिँ फेरि पनि जस क्रिएसन मर्दैन भन्ने कुराबाट पनि थाहा भयो हामीलाई होइन, खुसी पनि लाग्यो।
अभियसली एकदमै
त्यति बेला धेरै मान्छेले भन्नुहुन्थ्यो गीत त राम्रै थियो किन क्लिक भएन भन्ने कुरा गर्नुहुन्थ्यो, त्यो प्लेटफर्म नपाएर रहेछ। त्यही भएर हामी खुसी छौँ।
प्लेटफर्म नपाएर
यसमाथि आज झन् हाम्रो मेयर साहबले पनि पाइप तान्दै तान्दै यो गीत गुनगाउँदै गरेको उहाँको मुखरबिन्दुबाट सुन्न पाउँदा हामी अत्यन्तै आभारी पनि छौँ र धन्य पनि भएको छौँ। मेयर साहब हजुरलाई हाम्रो नमस्ते।
एकदमै।
त्यो भन्दै हामी सानो यो गीत चाहिँ गाउँछौँ नि त है, हामी दुईजनाले नै।
प्लिज प्लिज ल ओके।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, मनैमा मिले के भो र जारी पो तिर्नलाई, मनैमा मिले के भो र जारी पो तिर्नलाई, हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई, हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा।
पैसा पैसा लाई हुन्छ चाहिँ गाउँछु आहा।
Thank you, bye bye.
वा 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 वा, एकदम बवाल। सो एकदमै रमाइलो भइरहेछ गाइस। अब चाहिँ कफी पनि हाम्रो चाहिँ खाउँ।
ल चिया पनि खाउँ है त अलिकति कफी पनि छ हाम्रो।
यो चाहिँ होइन मेरो, यो चाहिँ जस्तो छ होइन,
यो जुन खायो पनि तितो छ बाबा।
एकदमै साह्रै मिठो, तितो मिठो।
कफी
लगाइसकेपछि हामी यताको माहौल चाहिँ अब यस्तो भइरहेछ। हाम्रो यो सुटिङ भव्य तरिकाले भइरहेछ।
गाउँकी छोरीको जस्तै नै है यो ठाउँ चाहिँ, गाउँले परिवेशको ठाउँ।
हो, एकदम बबाल। आँखैमा
उहाँ त्यत्रो हुनुहुन्छ त्यहाँबाट हेर्नु त्यहाँ।
फर्स्ट टाइम फुलन्देको आमा पनि लजाए यार। बाबा रिप्लाई दिनु परेन?
रिप्लाई भइसक्यो।
ए हो,
मनैमा हो र मनैमा मिले के भो र जारी पो तिर्नलाई हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई।
ल ल ल लाई रिप्लाई दिनु पर्यो।
भयो भयो।
जानुस् ल।
लडिन्छ लडिन्छ, प्लिज लडिन्छ, भर्याङ छ लडिन्छ।
ल माहौल सुटिङको चाहिँ दामी भइरहेछ।
Hello hello hello.
Hello hello hello, यतातिर हाम्रो यहाँनिर पुरै है बेहुला।
दिनेवाला हो, हामी चाहिँ दिनेवाला हो, उहाँहरू लिनेवाला।
सही हो सही हो सही हो। को दिने को लिने?
हामी दिनेवाला हो, उहाँहरू लिनेवाला।
दिनेवाला यता लिनेवाला।
हाम्रो चेली चाहिँ विशाल सर, हाम्रो चेली चाहिँ उहाँको
हजुर, छोरोले भगाउने ए लाने मागेर।
लैजाने भन्ने तपाईँ त्यता नजानुहोस्।
बाबा
दुई शब्द बोल्नु लागिरहेको छ कि
हजुर, केले रोक्यो हजुरलाई?
तर हजुरहरूलाई पानी।
सेन्सर सेन्सर।
सेन्सर हो? ए।